हेलो गाइज एन्ड नमस्ते, welcome back to my new day new vlog. तपाईँहरू सबैजनालाई स्वागत गर्दैछु र आज चाहिँ म जाँदैछु इलाम। कस्तो लाग्यो त हाम्रो इलाम बजार? तपाईँहरू समक्ष म जाँदैछु आज चाहिँ इलाम बजार। सो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ गाउँको टेम्पल हो। र आजको हाम्रो ग्रुप मेम्बर्स भन्नुहुन्छ भने धेरैजना थियौँ तर गइसक्यो, अब हामी बाँकी दुईजना। अनि अब चाहिँ जानुपर्ने हुन्छ सरासर। यहाँको अलिकति मन्दिरलाई तपाईँहरू माझ मैले पस्किसकेको छु, एकदमै स्पेसल बनाउनु भएको छ। धार्मिक स्थलहरू उहाँहरूले चाहिँ एकदम विकसित तरिकाले एकदमै सेन्टरमा चाहिँ बनाउनु भएको छ, जहाँ चाहिँ आफ्नो मान्ने भगवान्लाई पुज्नको निम्ति चाहिँ निर्माण गरिएको मन्दिर। This is a temple हुन्छ। जतिजनाले आफ्नो आफ्नो भगवान्लाई मान्नुहुन्छ, देख्नुहुने जतिले कमेन्ट गर्नुहोस्, तपाईँले कुन धर्म चाहिँ मान्नुहुन्छ, कुन देवतालाई पुज्नुहुन्छ। सो कमेन्ट प्लिज। म चाहिँ क्रिस्चियन धर्म अनि प्रभु येशू ख्रीष्टलाई मान्छु। तपाईँहरू पनि आफूले मान्ने धर्म, आफूले पुज्ने देवताको नाम कपी गर्नुहोस् भन्दै सरासर जाउँ हामी अब चाहिँ इलामतर्फ। फाइनली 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 हामी चाहिँ लागिसकेका छौँ इलाम बजार। अनि मेरो महेश बेटा भैयाले चाहिँ चट्टसँग लाएर माइक अनि हेलमेट अनि माउन्टहरू सबै लिएको कारण मैले आज तपाईँहरूलाई मोटो भ्लग बनाउन देखाउन सफल भएँ नि त साथीहरू, भएँ। फाइनली मैले तपाईँहरूलाई मोटो भ्लग त देखाएँ त आज। सो अब चाहिँ हामी सरासर लाग्नेछौँ, किनभने धेरै हतार भइसक्यो, हामी चाहिँ धेरै लेट नै भइसकेका छौँ। हामी दुई भाइ चाहिँ अगाडिको केटाहरूले चाहिँ गएर पनि कामहरू पनि सकिसकेको होला। सो हामी पनि छिटो छिटो गएर काम सक्नुपर्ने हुन्छ र हामीले अफरोडको भिडियोलाई चाहिँ हामीले यति नै मध्यनजर गर्नुपर्ने हुन्छ। यति नै तिन घरे पनि प्रवेश गरिसकेको छौँ। सो यहाँदेखि चाहिँ एकदम ननस्टप आज यस्तो स्पिड आउनु परिरहेको छ नि साथीहरू, उड्या उड्याइ छ, उड्या उड्याइ छ, किनभने एकदमै स्पिड मोड आज ढिलो भइसक्यो नि त। अनि हल्का वाडामा काम भएको कारण चाहिँ अलिकति ढिलो पनि भइदियो। अनि त्यो भएर चाहिँ हामी अलिकति तत्पर उडेरै जान कोसिस गरिरहेको छौँ साथीहरू। अनि हाम्रो साथीहरूले चाहिँ कामहरू पनि सकिसक्यो होला। सो अब चाहिँ हामी एकदमै बतासिएर नै जानुपर्ने हुन्छ। लामै सहर च्याबरी राम्रो, त्यही पर्यो घर हाम्रो, कसकी हो छोरी पातली मोरी, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो भन्दा भन्दै साथीहरू हामी चाहिँ बाह्रगोलाई आइसकेको छौँ र बाह्रगोलाइमा चाहिँ सिबी रोपाइ पनि खतरनाक रहेछ। अनि हामी आज चाहिँ लगभग 6 जनाको राइड हुनेछ भनेको गोक्ते लाटा लठेप्रा भङ्गेरेहरू अगाडि सुलुत्तै छिरेर गएपछि त हामी रन्डे दाजुभाइ, रन्डे भनेको चाहिँ दुईवटा हो है साथीहरू। अनि दुईजना सात दाजुभाइ मात्रै भएर चाहिँ हामी बाह्रगोलाइमा चाहिँ इलाम ओएमा झन्डै चरा मऱ्यो यार, डिस्क ब्रेक झ्याप्पै हानिदिएको भए। ओइ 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 ओइ, फुट ब्रेकले थाम्दैन क्या हो केटा। माई खोलाको त्यो चिसो पानीले मेटिँदैन जीवनको प्यास, येशूको नाउँमा विश्वास गर। ओइ ओइ ओइ, झन्डै हिँडेछ हौ यो बाटो। दिमाग के भएको मेरो, झन्डै उताबाट गएछ हन कसम। फाइनली साथीहरू हामी चाहिँ माई खोला पनि आइसकेको छ। This is a my खोला। अनि यहाँ चाहिँ एकदमै पुलको निर्माण हुने कार्यक्रमहरू भइरहेको कारण हामी चाहिँ माई खोलालाई चाहिँ यहाँ पानी छोएर चाहिँ तर्नुपर्ने अवस्थाहरू देखिया जस्तो चाहिँ लागेको छ साथीहरू। ए यही ठाउँको न्युज मैले देखिरहेको थिएँ त हौ गाइज। फाइनली फाइनली ओ कत्रो नि, कत्रो हो माई खोला। फाइनली साथीहरू हामी पनि माई खोलालाई पार गरिसकेको छौँ, किनभने यहाँ माथिको ब्रिज पुल चाहिँ बन्दै रहेछ नि त साथीहरू। त्यही भएर हामी चाहिँ तल्ला तल्लाबाट छिरी गएको, बाटो बन्दै रहेछ के पो गर्नु मैले त, बुढे बुढे साडाडा पाडाडा कसै। सो हल्का सुटुपुटु गरौँ ल अब, किनभने फाइनल्ली हामी फिक्कल बजार पनि छिर्दैछौँ। ए कस्तो दिमाग आमा, एमटीमा कहाँ चोर्छु म। फाइनली हामी चाहिँ इलाम बजार पनि प्रवेश गर्दैछौँ। अनि हाम्रो इलाम बजारमा अनि हाम्रो जिल्ला इलाम भन्छ खोइ यो ठाउँलाई चाहिँ के भन्नु, अब ठाउँ मुख्य ठाउँ के ठाउँ हो, कस्तो ठाउँ कमेन्ट गरिदिनु होला। हामीलाई चाहिँ अब अलिकति खासै नलेज छैन नि त। अनि त्यहाँ चाहिँ हामी प्रवेश गरिसकेको छौँ। सो I hope तपाईँहरूलाई मनपर्छ होला। हाम्रो गाउँठाउँहरू चाहिँ एकदमै गतिशील अवस्थामा प्रगति हुँदैछ, यो ठाउँमा चाहिँ विकासहरू हुँदैछ। यस्तो कुदाउँछ अटोहरू बाइकहरू कहाँ टोड्का छेकिरहेको। अनि वा ड्रिम ड्रिम भित्री त कुदाउँछु कुदाउँछु, पैसा नभए पनि चोरेर भए पनि कुदाउँछु भन्न चाहिँ नमिल्ने छ। अघि तपाईँहरूलाई ड्रोनबाट सर्र उडाएको बजार चाहिँ फाइनली यही बजार हो है। ड्रोनमा तपाईँहरूले सट्ट उडेको देख्नुभयो होला नि माथिबाट जङ्गल गाडी जङ्गल गाडी, तर होइन भित्र चाहिँ देख्न सक्नुहुन्छ। स्टार्टिङमा बाहिर हेर्नुभयो, अब अहिले भित्र हेर्नुहोस् न, एकदम बवाल खतरनाक। रोड चाहिँ सानो सानो भए तापनि ओ my God टुरुला भिड के छ अरे। कहाँ रोक्या हो यो गाडीलाई, हटाउ न यार हटाउ। म चाहिँ पुलिस हुनुपर्ने कि, म पुलिस मार के गरे हौ गाडी, प्लिज प्लिज गाडी साइड दिएको भए कस्तो हुन्थ्यो होला। च्या कहाँ पो उकालो जाने नचाहेको होइन, यस्तो हुन्छ क्या। यसलाई चाहिँ किन हेर्दैन हौ नेपाल सरकारले? यो ठाउँ हेर्नु न, यस्तो भिडमभाड छ, यो ठाउँमा विकास चाहिने हो। अब बाटो साइज हेर्नुहुन्छ भने बाटो बनाउने अवस्थै छैन, घरहरूले ट्याक्कै भरिरहेको छ। यसमा चाहिँ अलिकति ध्यानपूर्वक बनाइदिएको भए हुन्थ्यो। यो ठाउँमा चाहिँ घरहरू हेर्नु यति क्लोजमा छ, रोडै छैन, मान्छे कहाँ हिँड्नुहोस्, गाडी कहाँ चलाउने, बाइक कहाँ चलाउने, टुङ्गो छैन क्या साथीहरू। ओ त्यही माथि यस्ता यस्ता भिडहरू छन्, नमुनाहरू छन्, कहाँदेखि छिराउने कसरी छिराउने, आमामा रिङ्गाडा रिङ्गाडा। तरै पनि आफ्नो देश भनेको देशै हो, विकास गर्ने भनेको हामीले हो, विनाश गर्ने भनेको हामीले हो, बनाउने भनेको हामीले हो, बिगार्ने भनेको हामीले हो कि होइन साथीहरू? कमेन्ट गर्नु नभुल्नु होला भन्दै अब चाहिँ हामी अलिक मासतिर पुगेर भेटौँ होला। सो अब चाहिँ हामी हाम्रो आइसकेको छौँ डेस्टिनेसनमा। हामीले चाहिँ जहाँ काम गर्नुपर्ने, हाम्रो नागरिकता बनिने सब थोक बनिने ठाउँ चाहिँ हामी आइसकेको छौँ। यहाँ चाहिँ हामीलाई भिडियो गर्नु अलाउ छैन जस्तो लागेको छ, तरै पनि मैले चाहिँ चोरेर लुकेर गर्दैछु। यहाँदेखि उकालो चाहिँ सट्ट छिरेपछि हाम्रो कार्यस्थल भनौँ न, काम गर्ने ठाउँ आइपुग्नेछौँ साथीहरू।
तिमीलाई तिनचोटि पो हुन्छ त। अब बाँचेको थिएन भने पहिलो जेन नै भइहाल्थ्यो तिम्रो। अब म थिइनँ भने तिम्रो इलाम नगरपालिका स्तरको सदस्य भइहाल्थ्यो। कि बुझेछ अब हालेको।
बल्ल बल्ल साथीहरू माथिको काम चाहिँ हामीले नेप्टाएर सेप्टाएर चेप्टाएर सकेर चाहिँ अब हामी तलको कामको लागि चाहिँ एकदमै स्पिडमा चाहिँ जानुपर्ने हुन्छ, किनभने वक्त कम छ नि त, वक्त समय कम्ती भएको कारण अब चाहिँ हामी स्पिड ओइ होइ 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 स्पिड मोडमा चाहिँ अब चट्टसँगले गएर चाहिँ अन्त तलको कामहरू नेप्टाएर चाहिँ हामीले आरामले अलिकति ब्लगहरू बनाउँ डुलाउँ भन्ने यसो प्लानहरू चाहिँ भइरहेको छ साथीहरू। सो I hope ओइ के भइरहेको छ र गाडी सिधै बाटो छेकेर आउँछ त। What the hell doing now यार, एकदम बवाल प्लेस छ क्या यहाँ चाहिँ, ठाउँहरू दामी छ, राम्रो छ, मान्छेहरू पनि चडाक चुडुक परेकोहरू हुनुहुँदो रहेछ। सो wow what the टुरुला टुरुला के हो यो राजकुमारीको कथा। ट्रायल सेन्टर पनि आइसकेको छ हाम्रो बाइकर्सको लागि चाहिँ, बाइकको लागि चाहिँ। अनि विशेष गरी हामीले चाहिँ यहाँ ट्रायल दिएर चाहिँ लाइसेन्स निकालेको थियौँ नि त। अनि धेरै वर्ष भयो स्मार्ट कार्ड आएको, र आज चाहिँ हामी स्मार्ट कार्ड लिनको लागि चाहिँ आएका छौँ। फाइनल चट्टसँग लगाएर यो चाहिँ जाँदैछ, हात यस्तो गरेकोमा जाने अरे क्या। पहिलाको भिडियोमा पनि तपाईँलाई मैले देखाएको थिएँ, तर त्यहाँको भ्यूको लोकेसनहरू चाहिँ अलिक के कस्तो खराब आयो जस्तो लाग्यो होइन पहिलाको भिडियोमा। अहिले चाहिँ एकदमै स्पेसल छ र हामी चाहिँ सरासर त्यहाँ जानेछौँ, पुग्नेछौँ, हेर्नेछौँ। त्यो चाहिँ म भन्दा पनि यो आज चाहिँ घुम्न आएको। कैसा लगता है, तर कस्तो अन्धकार अन्धकार जस्तो भयो क्या।
टेडेडे।
अनि यो मेरो चाहिँ आज ड्रेस उस्तो उस्तै थियो, तर आज अलिक परिवर्तन भएको छ, किनभने यहाँ कालो म सेतो, त्यो भएर चाहिँ
कहाँ हौ हात चाहिँ?
फाइनली फाइनली फाइनली
म चढ्दा भाँचिँदैन।
सबैले त्यस्तै भन्छ हो, किन भाँचिन्छ जस्तो चाहिँ। अस्तिको ग्रुप मेम्बर्स ग्रुपको मान्छेहरूले पनि यहाँ चढ्दा भाँचिन्छ। पैसा लाग्छ है, टिकट काट्नुपर्छ यहाँ, टिकट खोइ। अनि हामी चाहिँ दुईजना यहाँ चढेर भाँचियो भने भाँचियो ल, हातमा चढ्नेछौँ।
नङ्ग्रा उगाइदिउँ।
म छुटिएर छरपष्ट भएको अहिले चाहिँ अङ्गभङ्ग प्रतङ्ग भएको ग्रुपहरू चाहिँ यहाँ यी हेलो केटा, हेलो हेलो, हाम्रो ग्रुपको छजनाहरू चाहिँ सबैजना यहाँ भेला भइसकेको छ। यो चाहिँ गुन्डा हो, यो चाहिँ मेरो दुश्मन, यसलाई चाहिँ म मार्ने नै छु।
यहाँ आएर हेर न हौ, यता पछाडिदेखि।
अनि आज चाहिँ हाम्रो माथिको कामसाम सकेर अलि हल्का यहाँ घुम्न चाहिँ आएको छौँ र यो हातबाग चाहिँ एकदम फेमस जग्गा चाहिँ थियो। अब अहिले चाहिँ को कस्तो छ
हाम्रो चटपटे खाऊ है।
यता पहिला भिडियो चाहिँ बनाऊ,
ल
चटपटे देखिएन।
निस्क्यो नि त हौ।
आमाम, यसो हुनु पऱ्यो क्या।
पानी परेको थियो कि तल माइखोला गएर मलाई बियर पिउनु ल कान्छा।
पाँच भाइले ल कसैले भनेन।
आएन हौ, ए ओके दादा, ए दाइ।
यहाँ देखा, यहाँ देखा। एउटामा पानी हाल्दा
यो भ्लगर चाहिँ आज मसँग साह्रै रिसाएको छ।
This is Tundikhel इलामको यो ग्राउन्डमा चाहिँ हाम्रो प्रीति राई पनि आएर प्रवेश गर्नुभएको छ। उहाँले पनि टिकचिक टिकचिक गोल हान्नुभएको छ। हामी चाहिँ टेक्दा पनि टेकिँदैन, प्रीति राई चाहिँ आएर यहाँ गोल हालेर गइसक्नु भएको छ। कस्तो क्युट स्माइल हौ। अनि हाम्रो दुईवटा उस्तै उस्तो टाउके केटाहरू चाहिँ अगाडि बढिसकेको छ र हाम्रो समीर भन्ने व्यक्तित्व आत्मित्व त्यो मान्ते चाहिँ कुन बाटो झरो झरो I don't know but गयो अरे। ओइ मासला। अनि कुन बाटो गयो गयो जानु चाहिँ गयो गइसक्यो। चाहिँ माइखोला फेरि पार गर्दैछौँ। माइखोलाको तिरैमा बसी नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, नछुटिने कसम खाएको, चरी उड्यो बादल छुनलाई, म बसेको रेललाई गुड्यो, म बसेको रेललाई गुड्यो, कान्छी बसिन् एक्लै रुनलाई। What the hell doing now? हाम्रो केटाहरू साथीहरू चाहिँ अनि चट्ट यहाँ खाजा खानलाई बसिरहेको रहेछ।
ओइ थुक्पा खाउँ ल।
एक ग्याङ भएर चट्ट देख्न सकिन्छ के के अर्डर गर्दो रहेछ, I don't know but
ए थुक्पा र चाउमिन half half खाउँ ल, पुग्छ होला।
एक एक माग्न।
1 2 3 4 समीर।
पैसा छैन मसँग।
आम्मामा केटाहरू पैसा नभएको चाहिँ के पो अरे, इन्डियन के के अरे कोरियन भएर पैसा छैन भन्नु लाज लाग्दैन, इन्डियन डलर झार।
नखाने।
अनि फाइनली यहाँदेखि चाहिँ चट्टसँग लाएर चाहिँ यस्तो म छिराई पठाउनु डर लाग्यो। चाहिँ माइखोला नि त यस्तो ठुलो हुन्छ नि, अहिले चाहिँ हल्का घटेको अवस्था। अनि यहाँ चाहिँ पुल निर्माण कार्य हुँदैछ, अनि पेन्टिङदेखि लिएर सबै कुरा हुँदै रहेछ। अनि त्यहाँ पारी चाहिँ पहिरो भत्किएर चाहिँ छन्। अनि स्पेसल चट्टसँग लाएर यहाँ चाहिँ हाम्रो लागि चाहिँ खाजा खानुको लागि चाहिँ एकदमै बबाल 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 चट्ट मिलेर छट्ट। अनि यहाँ हल्का फोटोसोटो खिच्दै अनि यहाँ खाजा साजा खाएर चाहिँ अहिले एकैचोटि माथि डाँडामा निस्केर चाहिँ हामीले यहाँ हल्का भिडियो सुटहरू गर्दा यहाँ रिसाउँदैछ कस्तो खिचिस् भनेर। यहाँ तल चाहिँ एकदम वर्ल्ड कप खेल्नुको लागि बनाइरहेको छ। सो अब हामीले यस्तो स्पिड उकालो सनन काटेर जानुपर्ने हुन्छ। अब चाहिँ हामीले यहाँ पनि यस्तो बवाल भिडियो बनायो, त्यो चाहिँ टिकटकतिर सुमन दा युनिक सुमनको आइडीमा सायद आउन सक्छ। सो हामी चाहिँ अब यहाँदेखि हाम्रो केटाहरू चाहिँ कुले हानिसक्यो। अब हामी पनि यहाँदेखि चाहिँ कुले हान्नुपर्ने हुन्छ साथीहरू, किनभने हाम्रो साथीहरू चाहिँ तोर्पे ठ्याक गरेर हिँडिसकेको छ भन्दा पनि हाम्रो ए यो केटाहरूको त नौटङ्की र नाटक यहाँ हेर न, अहिलेसम्म यस्तो गरेर सेल्फी खिचिरहँदो रहेछ बोकादारीहरूले त।
भन न भिडियो, त्यो ट्रकको कमेडी भिडियो भन न, चढिन त।
हाँ खोइ ट्रक कसरी बनाउनु त्यसको चाहिँ? होस् दिन चलो गाइस, जाते है जाते है हम। साथीहरूले यहाँ सँगै हिँड्नु भन्दैछ, टर्निङ आइसक्यो, टर्निङमा बाइकहरू आइसक्यो, त्यहाँ आइज भन्छ। हाँ सो अनि हाम्रो चाहिँ हल्का फोटोसुटहरू चाहिँ चल्न गइरहेको छ। आइचुमेकी ए यस्तो पो त यो त समीर दाजुलाई चाहिँ अलिक अगाडि पठाइयो, किनभने उहाँ चाहिँ अगाडि नै जानुभयो अनि त्यही भएर पठाएको, गइहाल्नु भयो, त्यही भएर पठाएको मात्रै हो, नत्र उहाँ चाहिँ हाम्रो दुईजना सुमन दाई प्लस समीर घिसिङ चाहिँ अगाडि तोर्पिसक्नु भएको छ। I hope निकै नै माथि पुगिसक्नु भएको छ उहाँहरू चाहिँ। सुमन दाई र समीर गेडाहरू पनि यहाँ चस्मा ढल्काएर गइसक्नु भएको छ, गइरहनु भएको छ। सो उहाँहरूलाई पनि तपाईँहरूमा 180 पल्सरमा यात्रा गरिरहेको देखाउन गइरहेँ म, त्यसैले अगाडि उहाँहरू विस्थापित भइरहनु भएको छ। अहिले भिडियो सुटिङ हुँदै थियो हाम्रो पछाडि बस्ने महानुभाव श्रोता मित्र जुली भण्डारी ए सुमन दाई तेरे लिए मन्दिर जाउँ। ओ ओभरटेकै गर्नु सकिँदैन, को हो हेर, ओभरटेक गर्नु सकिँदैन, को हो भाइ, ओ भाइ, को भाइ को? अब चाहिँ भने हामी बाह्र गोलाइको गोलाइलाई निरन्तरता दिइरहेको छौँ साथीहरू। निकै नै रात परिसकेको छ र जुन डुब्न लागेको त्यो एकछिन है, अलिक भएन कि अलिक माथि पुगेर ल साथीहरू। अहिले चाहिँ हाम्रो बाह्र गोलाइ च्यारक च्यारक जाँदैछ। जुन डुब्न लागेको त्यो डाँडैमा ठाउँ बेर नभए पनि यो मन तिम्रो काखैमा। आहा सुन न चम्पा तिम्रो हाम्रा बाहेक को छ र, हाम्रा नि तिम्रा बाहेक। उइ हाम्रो आफ्नै बजार तिनगरे बजार हामी प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ धेरै प्रकारका एनएसहरू हामीले भेटाइसकेका छौँ अनि बाइक्सहरू भेटाइसकेका छौँ। अनि अब चाहिँ हामीले मेन चाहिँ हामी छौँ सिमनहरूको खोजाइ, ओ एनएस, अनि सिमनहरूको खोजाइमा छौँ। अनि सिमनहरूले चाहिँ कहाँ चाहिँ where going now Simon भदा। अब यो कहाँ छ त त्यसले सामान ल्याइ मागेको छ नि त रे बाबा। सो फाइनली तिनघरे आइपुगिसकेपछि रात पनि पऱ्यो, त्यही भएर आजको ब्लगबाट चाहिँ बिदा चाहनु पर्ने हुन्छ भन्दै आजको ब्लगबाट चाहिँ यहीँ बिदा चाहन्छौँ। र ब्लग बन्द गर्नुभन्दा अगाडि चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला भन्न चाहन्छु। यहाँ आइज त, यहाँ आइज, आइज न, छेउमा आइज न, हेलमेट खोल्दा अघि जस्तो अनुहार देखा। यो गोक्तेको अनुहार हेरेर भए पनि लाइक गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको ब्लगबाट
पैसा छैन भने कप्तान लुकाउँदा आइसक्रीम खाएको देखिहालेछ।
बिदा चाहन्छु। यी अर्को पिउसे भन्दै सबैजना tata bye bye, see you next video.